Back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु। अहिले हामी चाहिँ सुर्खेतमा छौँ है। अनि एकछिनपछि हामी सुर्खेतको बुलबुल ताल पनि जान्छौँ। अहिले चाहिँ सुर्खेत बजारमा हाम्रो पेट्रोल डिजेल हाल्नलाई चाहिँ गाडीले रोक्या हो। अनि म चाहिँ अलिक पिछा पिछा भेटेर चाहिँ अहिले भ्लग स्टार्ट गरेको। चाइनिज पुल है यो, चाइनिज पुल। मेरो भोइसमा एकदम प्रब्लम आइरहेछ कि है, भोइसमा एकदम प्रब्लम आइरहेछ, गाह्रो छ। हिजो अस्ति डेन्जर गाइयो, त्यही भएर नि होला गाइज। अरू त के भन्नु छ र, अगाडि अगाडि मैयाहरू आछन्, मैयाहरूसँग बोल्ने हो र हजुरहरू उद्याउँ।
बुलबुल ताल जाने अरे।
हजुर, एकछिनपछि अरे त्यो गाडी ग्यारेजमा बनाएपछि।
बुलबुल ताल जाने रे, जाने त सबै गाडी लिएरै।
अँ, गाडीभन्दा ठ्याक्क अगाडि हो अरे, ग्यारेजभन्दा अगाडि क्या ठ्याक्कै।
बुलबुल ताल।
अँ, त्यही नजिकै छ अरे। सेवारो हजुर,
नमस्कार।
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 अनि तपाईँको हात कस्तो भयो नि?
मेरो उस्तै उस्तै छ।
उहाँ चाहिँ रारा घोडा चढ्दाखेरि ओह्रालोमा चाहिँ अब घोडा मात्तिएर चाहिँ खसालिदियो कारणवश है, घोडाले खसालिदियो।
हजुर।
अनि हात चाहिँ भाइको अलिकति फ्र्याक्चर भएको छ, प्रब्लम आएको छ।
अलिकति फ्र्याक्चर।
प्रब्लम त आएन,
अहिले अब ठिक।
अहिले त अब ठिकै छ। बुलबुल ताल गएपछि ठिक हुन्छ अहिले चाहिँ।
ठिक हुन्छ।
आफ्नो यात्रा आफ्नो आफ्नो जिल्ला गएपछि मलामपट्टि लाउन
त्यो लगाउँला।
त्यो लगाउँला होइन।
यस्तो बाटो आइसकेपछि भन्नुभएको कि यही यतैकै बाटो यसो हेरेर।
आज हामी अब बुलबुल ताल चाहिँ हामी प्रवेश गर्दैछौँ। यहीँ अगाडि रहेछ ठ्याक्कै दामी छ होइन बुलबुल ताल। त्यही हो। सबैको यहाँ फर्स्ट टाइम हो बुलबुल ताल, एकदम राम्रो छ। अनि मिडियाहरूमा पनि अब आउने गर्दछन् त यहाँको बुलबुल ताल कस्तो छ, के कस्तो छ, यहाँको बुलबुल तालको विशेषता के हो होइन, सब आज चाहिँ हेरेर थाहा हुने भइहाल्यो। तपाईँ सुर्खेत आउनुहुन्छ भने सुर्खेतको ठ्याक्कै तपाईँको गेट छ बुलबुल उद्यान भन्ने, त्यहाँबाट चाहिँ तपाईँहरू छिर्न सक्नुहुन्छ। मेरो आज भोइसले चाहिँ अलिकति मलाई साथ दिइरहेको छैन नि त, तैपनि तपाईँहरू हुनुहुन्छ, तपाईँले साथ दिनुभएको छ। आउँदामा भन्छु तिम्रो छहारी।
गाइस, केटाहरू एकदम जोससँग दौडिरहेछन्।
जोस जाँगर।
थाहा पाउँछन्।
थाकेपछि थाहा पाउँछन्। मेरो स्वर केही चेन्ज भएन है।
ए ठ्याक्कै ओरिजिनल, कोइलीलाई रुगा लागेको बेला जस्तो।
कस्तो भयो कि छ।
साउन्ड डबिङ चाहिँ म गरिदिनुपर्छ क्या हो?
गरिदिनुहोस् न।
भ्लगको लागि।
अँ, म क्यामेरा म्यानमा बस्छु।
ओके गाइस, लाइक, कमेन्ट एन्ड सब्सक्राइब।
अँ।
यही भनिदियो भनेर मलाई 500 रुपियाँ दिएको थियो अघि बिहान।
टिकट काट्नलाई त्यही नि। कति टाढा रहेछ नि, आधै घन्टा लाग्यो यार।
मर्निङ वाक
कुन यहाँ अनि मौरी सौरी पाल्नुपर्छ यताउता सबै गरे अब यो दामी देखिन्थ्यो। हाम्रो यहीँ छन्।
हेलो गाइज, हामी अहिले बुलबुले झरनाको जाँदैछौँ।
झरना होइन कि हजुर, ताल हो, ताल। कस्तो बोल्नुहुन्छ कि तपाईँ यार, बुलबुले झरना अझै होइन, अझै नाम बिग्रियो, मिलाउनु पर्यो।
बुलबुले झरना।
बुलबुले झरना, बुलबुले।
रारा चाहिँ रारालाई हिमाल चढेर आइयो।
रारा हिमाल चढ्नलाई बाँकी छ अब।
हजुर।
कस्तो दामीहरू न अगाडि चट्ट यो पुरै गरेर है।
ठ्याक्कै गाडीमा छोडेर
यो चाहिँ आइडिया सही लाग्यो मलाई। सबै हेर्नु न कस्तो बवाल छ क्या चट्ट। यहाँबाट दुवै साइडमा चाहिँ तपाईँको गमलाहरू राखेर यहाँ मान्छेहरूलाई स्वागत गर्ने बवाल छ यो चाहिँ। अझै कहाँ हो कि, अझै कहाँ कता हो कि यो ताल?
बुलबुले झरना जाँदैछौँ है गाइज।
बुलबुले झरना, बुलबुले लमजुङको सुर्खेतको बुलबुले। ए नदौडिउ न हजुर, नदौडिनुहोस्, पाउनुहोस्, म नि जाने हो क्या, तपाईँ मात्र जाने होइन। यही हो बुलु, यही हो, यही हो ताल।
यही हो बुलबुले झर्ना भनेको।
ओ my God,
त्यो फोहोर भएर।
बुलबुले झर्ना यही होइन त?
यही हो, यही रहेछ। छैन, 20 रुपियाँ खाइदियो हाम्रो।
बुलबुले
जाम फिर्ता लिउँ, 25 रुपियाँ खाइदियो।
अँ त नि।
झर्ना भएर हो क्या
केही रहन्छ वास्तवमा।
मेरो माछा पोखरी भन्दा ठुलो
नुहाइधुवाइ कार्यक्रम चल्दैछ यता चाहिँ।
कता हो यता?
अब तपाईँले जता लानुहुन्छ म त्यतै जान्छु।
लौ त त्यसो भए यता।
यतै जाउँ।
यता अब।
ए यता यता। ताल त त्यो पो रहेछ त।
ए ताल यता पो रहेछ।
ताल
ताल यता हो, ताल। ताल यता हो, ताल यता हो।
यता हो। यी दामी छ है माथि, हेर्नु न पुरै त्यो मिलाएको के कस्तो है, मान्छेहरू आउन जानलाई चट्ट जाली हालेर है। अनि फोटै खिच्नलाई हेर्नु न, ऊ तलडी सोरेर माथि हाले जस्तो छ ऊ।
फोटै खिच्न हो यो। पार्क चाहिँ दामी हो। होइन, यो कागको गुण रहेछ।
यो बुलबुल ताल होइन, बुलबुल ताल त अगाडि उ थियो होला नि।
हो।
त्यही त हो, मानव निर्मित बुलबुल ताल है। फेरि हेर्नुहोस्, यो चाहिँ ठिक लाग्यो मलाई। तालै छैन वास्तवमा, तालै होइन होला, सुकेर कस्तो भयो भने।
झर्ना नै होइन गणेश।
ए मैले गल्ती बोलेछु, झर्ना है हजुर, झर्ना, झर्ना रहेछ। हाम्रो उहाँले भन्नुभएको, उहाँको नजरले चाहिँ झर्ना देख्नु भएको छ यहाँ, बुलबुले धारा।
बुलबुले झर्ना नि हो।
ताल चाहिँ ओभरफ्लो भएर चाहिँ यता आउँदो रहेछ पानी। आउँदा म बस्छु तिम्रो छहारी
यो चाहिँ बुलबुले तालको चाहिँ त्यो तालै भन्छु यार, झ्याक्कै भन्नु खोजेको अर्कै अहिले।
भन्न खोजेको अर्कै हो, तर शब्द चाहिँ त्यही निक्लियो।
त्यही हो,
यही हो, यही हो, यही हो, यही हो, यही हो,
त्यही हो क्या, त्यही हो ताल हो यो।
यही हो। ताल सुकेर हैरान परेर चाहिँ हेर्नुहोस्, बुलबुल ताल। ताल सुकेन सुक्या छ। अब त्यही पनि अब यहाँ संरक्षण गरेर राख्न सकेका रहन्छन्।
लमजुङबाट पानी पठाइदिनु पर्ला त।
लमजुङबाट पानी पठाइदिनु पर्यो, केटी पनि पठाइदिनु पर्यो लमजुङबाट त।
खोइ कता बुलबुल यता रहेछ, बुलबुल भनेको त बुलबुल रहेछ यो त।
ए यहाँ पो रहेछ, मैले गल्ती भनेको छु, त्यो होइन है, त्यो हो है, यो फेरि होइन। वीरेन्द्र फुल अरे। कस्तो होला त त्यो वीरेन्द्र फुल?
वीरेन्द्र
राजा
राजाले नि फुल पार्दो रहेछ त।
राजा फुल्या हो क्या, राजा फुल्या।
यो ताल कुन हो? यही हो ताल। ताल कुन हो?
ताल यही हो?
कहाँ हुन्छ नि बुलबुल भएको कहाँ हो?
ए त्यहाँ नुहाउने हो?
त्यो नुहाउने ठाउँ हो बुलबुल।
ए हामी त यहाँ पौडी खेल्न आएको।
अनि यो चाहिँ के त नि, यो चाहिँ
खेल्न हुन्छ है
के त नि, यो तालै हो नि होइन यो?
ताले हो पहिला।
पहिला, अहिले चाहिँ सबै सुकेछ होइन।
अहिले सुक्यो।
यहाँ घाम बढी लागेर यो घामले लान्छ क्या माथि।
त अनि त्यहाँ बुलबुले ताल त तल अनि पठाइदियो त हामीलाई त। त्यहाँ नुहाइरहेको ठाउँ हो, देखिन्छ बुलबुल भएको?
बुलबुले ताल कहाँ हो? तै हो। अँ।
देखिन्न देखिन्न।
त्यही धाराबाट निस्केको हो बुलबुले ताल।
अँ रे, त्यही हो रे।
अँ तै हो।
केही नदेख्यो त्यति हामीलाई
यत्तिकै दुःख पाइयो हामीले।
ए भनेपछि त्यो धाराबाट पानी झरिराखेको छ, त्यसैलाई हो बुलबुले ताल भन्ने।
बुलबुल भएको पनि देखिँदैन।
त्यो बुलबुल ताल अन्त सानो थिएन त, हरियो त्यही हो कि मैले भन्दा नि तपाईँ हिँड्नु यार।
अनि तपाईँ हिँड्नुहुन्थेन नि त, हामी त्यहीँ बस्थ्यौँ।
होइन, त्यो पहिला सुन्नु, पहिला पहिला माछा भएको।
सोधेको सोध तल भने लगाइदियो नि त फेरि।
फर्क्यौँ फर्क्यौँ फर्क्यौँ। यो पनि अब ताल मान्दिनँ न आएपछि। के खान्छ केटोले यार, यस्तो यस्तो चिज खान्छ। यता फर्की, यस्तो यस्तो चिज खान्छ यसले त। हेर्नुहोस् गाइज, अगाडि नै रहेछ बुलबुल तालको अवस्था त यस्तो पो छ हजुर, हेर्नुहोस्।
यो बिचमा टिकट चाहिएन हामीलाई दिने फिर्ता भाइ।
अँ टिकट माग्नुपर्छ।
यो विषयमा हामीलाई चाहिएन भिडियो।
अँ यहाँ आउन जस्तो लाग्यो त नि हाम्रो यहाँ बुलबुले ताल।
म यो बुलबुले होइन, म यो चाहिँ भुलभुले ताल रहेछ, ताल नि होइन जस्तो लाग्छ मलाई त, धारा जस्तो लाग्छ।
अँ
किनभने त्यहाँ सबैजना नुहाइरहेको नि, यता गरेको नि, त्यो भनेको एउटा राम्रो ऊ चाहिँ होइन
एउटा राम्रो इमेज चाहिँ होइन, राम्रो सङ्केत होइन।
होइन।
अब त्यो तालमा चाहिँ स्वच्छ सफा हराभरा हुनु पर्यो होइन।
ताल भनेपछि त्यसलाई अलिक व्यवस्थित गरेर टक्क स्वच्छ सफा हराभरा होइन हुनु पर्यो।
त्यहाँ अब मान्छे जान हुँदैन चट्ट।
उतापट्टि त्यो एउटा खै मलाई चाहिँ ठिक लागेन।
धार्मिक स्थललाई प्रुभ गर्ने खाले त्यो ताल चाहिँ होइन रहेछ।
नाम चाहिँ त्यो सुर्खेतको भुलभुले ताल, ए बुलबुले ताल भन्ने, तर खै भुलभुले जस्तो लाग्यो मलाई चाहिँ। धन्यवाद।
सुर्खेतको पौडी खेल्ने ताल। ठिकै छ, हेर्नुहोस् ब्याकग्राउन्ड राम्रो छ, रुखहरू चट्ट। कत्रो रे ताल?
कुवा जत्रो है।
कुवा हाम्रो घरतिर त त्यो त हामीले पानी ल्याउँदाखेरि ट्याङ्की ल्याउँछ नि
ट्याङ्की पानी ट्याङ्की।
उताको चाहिँ गैरी खेत जस्तो, उताको गैरी खेत जस्तो, यताको चाहिँ के अरे लुम्बिनीको कुवा जस्तो, लुम्बिनीको कुवा जस्तो।
10 लिटर छैन।
पानी ट्याङ्की जत्रो क्या।
त्यस्तो त्यस्तो। अन्त कस्तो लाग्यो रविन्द्र?
एकदम राम्रै, कहाँनिर राम्रो लाग्ने?
कहाँबाट राम्रो लाग्छ त तँलाई लो भन् त?
एकदम केही छैन, यति फोहोर।
यति फोहोर
मान्छे त ठुल्ठुलो होला भनेको यत्रो यत्रो कान्छी औँला जतिको।
भात चाहिँ खान्न साझ मासु पाइ खाइदिन्छु नत्र खान्न,
खान मन लागेन।
खान मन लागेन। अनि हाम्रो अब अलि तल ग्यारेजमा बस गएको, बस पनि अब बनाउनु पर्ने छ अरे, त्यहाँ बनाइराख्यो।
राम्रो त ग्यास्ट्रिक बनाए पनि तर
अनि त्यहाँ बस बनाए अब भ्याउँछ, जस्ट भ्याउने बेला चाहिँ भइसक्यो होला। अनि बसमा चढेर हामी एकदम छिनछुप गएर खाना खान्छौँ है त। यो ठाउँ कुन ठाउँ हो सर?
यो सल्यान हो, सल्यानको कुमकोट।
सल्यान कुमडीकोट कि पुमकोट?
कुमकोट।
पुमकोट। अनि त्यो त एयरपोर्ट हो।
रागेचौर।
हो के को एयरपोर्ट होला भन्नु?
यो एयरपोर्ट चाहिँ सल्यान खलाङ्गा एयरपोर्ट।
खलङ्गा होइन होला सर,
के हो?
के अरे अहिले हामीले भने
कुमकोट एयरपोर्ट।
त्यो होला कि वास्तवमा चाहिँ।
के हो एयरपोर्ट?
ल ए ल यता पानी आएन, अब यसो मूल उठाइदिनुहोस्। ल ल ल ल होइन, ल ल ल मूल उठाइदिनुहोस् हजुर। ल मूल उठ्यो, मूल उठ्यो।
भोलि मान्छेलाई आपत रहेछ।
धुलै धुलो गाडीहरू त, आम्मामा गाडीभित्र धुलो यस्तोसम्म भएको गाडी, आम्मा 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 धुलै धुलै
गणेश भवन आज किन चुप भयो?
सबै आँखा त परेली त पुरै उ लास्टै भएको त।
हो र मेकअप गरे त।
इन्जिन लास्ट भयो। ओ दाइ
हजुर
खनि आमा
मैले यमो ताओ चुब्यु।
छु सुन्तला
कोही तलतिर खेततिर गइनु भयो होइन?
ल ल खेततिर जान मनाइ छैन, यता यता अलिक पानी पर्दो रहेछ, सुक्खा बस्यो रसिलो बनाइदिनुहोस्।
बनाइदिइसकेको।
हामी चाहिँ अब खाजा खान झरेका यता सिमले, रुकुमको सिमले भन्ने ठाउँमा चाहिँ हामी झरेर खाजासाजा खानलाई अब तयार छौँ।
रुकुम त अब व्यापक भन्नु पर्यो।
चटपट पाउँछ 50को बनाउनु न ल, चटपट। हजुरले स्वागत गरेछन् रुकुममा ल। अलिक खुर्सानी राख्नु है, मिठो बनाउनु। म यतै हुन्छु, बोलाउनु है। ऊ यहाँ त यस्तो पो छ त, मार्छन् यहाँ त बुढी।
खतरा रहेछ।
खतरा। मुखमा झर्ला है फेरि, मुखमा झर्ला।
झर्नै खोजे अब।
झार्नै खोज्या हो। ठिक छ ठिक छ। देखि यहाँबाट गाउँ रहेछ, माथि जाँदै हुनुहुन्छ। बाबु के छ खबर? ठिक छ। के छ यहाँ? नास्ता हो हजुर। गणेश घिमिरे 10 हाना अहिले आउँछ, अहिले हान्ने हो ल हाना। ल्याउ मोबाइल।
होइन, यहाँ समस्या रहेछ नि।
ठिक छ,
यो समस्या।
नेट छ नि, लु हो हाना। युट्युबमा जान्छ। GENESH
के को लागि हो?
घिमिरे, GHI
के को?
THN। ए त्यही हो। सब्सक्राइब हानिहाल्नु हुन्छ। ल भाइ एउटा रुकुमको सब्सक्राइबर चाहिँ मैले भेटेँ, फोटो हान्नुपर्छ एउटा है।
हस्
के छ र गणेश त्यस्तो?
हजुर। ल चटपट त मैले यता भनिसकेको छु।
युट्युबर हो तिमी? युट्युबर हो?
ल तपाईँलाई धेरै धेरै धन्यवाद। सपोर्ट गर, यतातिर अरू छ नि हल्ला गरिदेऊ ट्याक्क लाएर। भइसक्यो, के हुँदैछ? यहाँ चाहिँ अब यस्तो खाले रहेछ है। ल हो, हामी जान्छ यताबाट हो। त्यो भाइले लिनु पऱ्यो कि रुकुममा आइयो, रुकुमको ठ्याक्कै डिलमा आएर हेर्दा मार्ला जस्तो भयो नि त।
होला क्या।
हेर्नु अगाडि त्यो पर्दाले त, त्यो झन्डाले त हामीले त तर्सायो त।
पूर्व अर्थमन्त्रीको
गाउँ क्षेत्र एरिया दर्शाउनु पऱ्यो नि। के खान्छ
झन्डैले दाइ छुट्नु भएको नि।
हो, खाम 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 खाम।
यो खाएको पनि लिम।
लिम हो।
ए भोक लाग्यो अब के गर्ने?
आउँछ आउँछ।
भाँडामा राखेर
चटपट खाने?
पारी छ क्या उता?
के
मेडिकल त मेडिकल।
मेडिकल पारी होला नि। मेरो फेस त राम्रो देखियो नि फेरि।
त देखे।
अरू उनीहरू छन् कि यता हेर्छन् कि
यत्तिको राम्रो त
संसारमा पाइँदैन। अलि टाढा जानु पाए म पनि यसो गर्थेँ कि भन्ने कुरो हो। यहाँबाट चाहिँ अब पोखरा निक्लिन्छ डाइरेक्ट बुर्तिबाङ बागलुङ हुँदैन।
पूर्व जानु पर्छ रुकुम पूर्व।
पूर्व जाने हो त नि। हाम्रो दिदीले चटपट बनाउनु भएको छ हो जाममा। उता उता हेर्दा त चटपटै पाइँदैन जस्तो भयो कि, अनि यहाँ रोक्यो क्या हामीले। त्यही त नि, हाम्रो लमजुङ हो। पहिलोचोटि नाम सुन्नुभयो होला होइन? हो नि है, हो किन? के अरे फेरि भन्नु त? लमजुङ पहिलोचोटि, त्यही भएर दुईवटा चम्चा राख्नु न, तिनजना छौँ, एउटा राखिदिनुहुन्छ नि। ल लिनु न। ल यहाँको अर्ग्यानिक। समोसा छ, अति साह्रो बिक्री भइसक्यो है। यो समोसाले भरे के गर्ने हो, खाना नि एक घन्टा खाने, दुई दुईवटा खाएको अलि गर्छ त। ल हामी चटपट खान लाग्छौँ। चटपट खाएर पिरो भयो, अनि अब यसो एउटा यस्तो खाइदिउँ भन्ने कुरा हो। हेरी यस्तो है फेरि। तिमीलाई नि आऊ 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 ल, एउटा दिनु हो। लियो न, लियो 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 हो असाध्यै मिठो यार, यति लामो यो टाउको हो त यार अङ्कल, यति लामो टाउको असाध्यै मिठो छ।
आऊ। आऊ।
एक घन्टाभन्दा उता भुल्न हुन्न है हामी।
हो, अब हिँडिहाल्ने।
मुसुक्क हाँस्ने देऊ न मलाई। ललिपप
कति ठुलो भन्न,
कति ठुलो
सुइरो पनि घातकै हालेको छ नि, हाल्न नि।
के त आऊ, आऊ म देखाउँछु यस्तो चिज। ल आऊ, ऊ त्यो डब्बामा छ ऊ एउटा किन त, किनी हेर त कति मिठो छ, 10 रुपियाँ पर्छ। खोल जाऊ बाबासँग पैसा माग न, बाबासँग जाऊ त, कति मिठो हुन्छ आमा है। हामीले चारवटा खाएर अनि फाल्यो हो। ल जाम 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 जाम।
खाजा खाँदै हुनुहुन्छ मेम साहबहरू।
अजितले के खायो?
किन खाएको त नि? खानुपर्छ नि।
दिनु म त पैसा
किन गर ल छिटो, 10 रुपियाँको आउँछ।
हजुरले खाने
तिमी खाऊ, तिमी नखाने भइहाल्यो मलाई।
भयो। वडेसँग त खै ल्याउनु
एउटा दिनु न, हामीले यत्रो खाइसक्यौँ, एउटा दिनुहोस्। जाऊ एउटा लौ।
दिनु त एउटा उडाउने हो यो।
हामीले त चक्लेट किन्दा फिनफिने उपहार।
अट्दैन त।
यो यस्तो मात्रै न,
उडायो प्लेन, उड्यो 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 उड्यो।
यो पाट फुटै हुँदैन, यो त ठिकैन नि त।
यो नि अटेन यहाँ।
अँ अटेन,
यो नि
अलि ठाडो गर न, उत्त गर। अँ लाउनु त गर्नु त, हामीले नजाने हो कि है। तिम्रो हात आँखा ल
मेरो अडेन।
ओ भयो, उता उता अलि उताबाट।
ओ
ड्रोन उडाएको।
ए अँ हाम्रो ड्रोन ऊ क्याप्टेन बाजेले उडाउनुहुन्छ अब, क्याप्टेन बाजेले।
यो नि अटेन, यो अटेन।
ल एकचोटि हो, ल डरो ओड्यो।
ल है।
अझ अझ बटार्नु न नवीन दाई, ड्रोन सर्ट हान्न लाग्छु, छन्नुहोस् तपाईँ उता। ड्रोन सर्ट माथिबाट आउँछ, माथि हेर्नुहोस्, माथि हेर्नुहोस्। अँ उड्यो उड्यो उड्यो। जे होस् एकदम रमाइलो भइरहेछ। जाउँ जाउँ जाउँ। उता डढेल लाएर आयो नि बाबा। हामी मुसिकोट आइसक्यो यहाँ है। यहाँ चाहिँ बागवानी तरकारी उत्पादन हुन्छ, यहाँबाट बिउ उत्पादन हुन्छ। अनि अगाडिको भ्यूहरू चाहिँ मुसिकोट हेर्नुहोस् कस्तो दामी छ। आहा है, कस्तो दामी छ हेर्नु न एकचोटि, कस्तो बब्बाल छ कि हेर्नु न। हेलो हे गाइस, हामी चाहिँ अब चाइनिज होटल आइसक्यौँ रुकुमको। हेर्नुहोस्, अनि गाडी चाहिँ अब पार्किङ गर्नु पऱ्यो नि त। अनि अरू गाडी त केही नआउला। यही हो हाम्रो चाइनिज होटल भन्ने यही हो होइन। अनि एकछिनपछि चाहिँ रुमसुम मिलाउनु पर्छ यताउता, धुलै भइहाल्यो जस्तो। गाडी च्यापेर राख्ने चाहिँ कुरो भइरहेछ।
अगाडि हातेको न।